आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो बिहानी इन्टरटेनमेन्ट च्यानलमा। र यदि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछौँ र हाम्रो च्यानल सब्स्क्राइब गर्नुहुने सम्पूर्ण दर्शक श्रोतावृन्दहरूलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्दहरू, साउन लागेपछि यूट्यूवमा नेपाली चलचित्रको गीत रिलिज गर्ने बाढी नै आएको भन्दा हुन्छ, नआओस् पनि कसरी। यो साल निकै आशा गरिएको ठुलो ब्यानरको फिल्महरू ब्याक टु ब्याक रिलिज हुँदैछन्। हजुर दर्शकवृन्द, आज हामी यही सेरफेरमा रहेर विशेष भिडियो रिपोर्ट प्रस्तुत गर्नेछौँ र साथै पूजा शर्मालाई यस्ता पनि नायिका हुन्छन् भनेर कसले गाली गर्यो, आज हामी यस विषयमा विशेष भिडियो रिपोर्ट प्रस्तुत गर्नेछौँ। दर्शकवृन्दहरू, हाम्रो भिडियो अन्त्यसम्म हेरिदिनु होला। साउन लागेपछि नेपाली चलचित्रको गीत रिलिज गर्ने होड नै चलेको छ। दुई साताको अन्तरालमा आधा दर्जन भन्दा बढी गीत सार्वजनिक भएका छन्। हो दर्शकवृन्द, साउन भदौ र असोजमा चलचित्रको बेला आउन लागेकाले पनि निर्माताहरू अहिलेदेखि नै गीत हिट गराउन लागि परेका हुन्, किनकि गीत सङ्गीतकै कारणले पनि चलचित्रको व्यापारमा धेरै ठुलो फरक पार्दछ। हो दर्शकवृन्द, गीत सङ्गीतमा दर्शकले देखाएको चासोले पनि कुन चलचित्र र कुन कलाकारले कस्तो प्रभाव पार्न सकेका रहेछन् भनेर थाहा हुन्छ। कुरा गरौँ नायिका रेखा थापाले निर्माण तथा अभिनय गरेको चलचित्र मालिकाको गीतको। हो दर्शकवृन्द, हल्का माया के माया बोलको गीत सार्वजनिक भएको दुई साताभन्दा बढी भयो। यो गीतलाई अहिलेसम्म यूट्यूवमा करिब 4,20,000 पटक हेरिएको छ। दुई साता यता रिलिज भएका गीतमा यो सबैभन्दा कम हेरिएको गीत हो। कमेन्ट र लाइकको आँकडामा पनि रेखाको गीत कमजोर छ। यसको पछाडि केही कारण छन्। नायिका रेखा थापाको घट्दो क्रेज, उनलाई यूट्यूवमा कम खोज्नुले मालिकाको गीतले गतिलो भ्युज पाएको छैन। हुन त नायिका रेखा थापाले अरूका गीतलाई बुस्ट गरिएको तर आफ्नो गीतको भ्युज अर्ग्यानिक भएको बताएकी छिन्। तर आफू कमजोर पर्दा अरूलाई आरोप लगाउने रेखा यो पुरानो बानी नै हो भन्न सकिन्छ। त्यसैगरी 9 दिन अगाडि रिलिज भएको चलचित्र नाइ नभन्नु ल 5 को शीर्ष गीतले राम्रो भ्युज पाएको छ। हो दर्शकवृन्द, यो गीतलाई यो समाचार तयार पार्दासम्म 14 लाख भन्दा बढी पटक हेरिएको छ। उत्कृष्ट गीत चलचित्रको ब्रान्ड स्वस्तिमा खड्काको यूट्यूवमा खोजी आदि कारणले गर्दा पनि यो गीतले राम्रो भ्युज पाएको हो। यता भने नायक आर्यन सिग्देलले निर्माण तथा अभिनय गरेको चलचित्र कायराको एक साता अगाडि रिलिज भएको यो त माया बोलको गीतले 6.5 लाख भन्दा बढी भ्युज पाएको छ। हो दर्शकवृन्द, आर्यन र सामग्रीको स्टारडमको अगाडि यो कमजोर हो। एक महिनाभित्रै ट्रेलर र दुई गीत सार्वजनिक भएकाले पनि यो गीतले आशातीत भ्युज नपाएको हुन सक्छ। नायिका सामग्री राजलक्ष्मी शाह र नवनायक धीरज मगरलाई फिचरिङ गरेको चलचित्र उडायो हावाले बोलको गीतले सार्वजनिक भएको 8 दिनमै 11 लाख भन्दा बढी भ्युज पाएको छ। यो गीतलाई दर्शकले मन पराउन थालेका छन्। यसैगरी सार्वजनिक भएको 24 घण्टामै 8 लाख बढी भ्युज पाएको चलचित्र हो छक्का पन्जा 3। हो दर्शकवृन्द, पहिलो नम्बरमा बोलको गीतले हङ्गामा मचाएको छ। यति बेला यो गीतलाई 2 दिन नबित्दै 12 लाख भन्दा बढी पटक हेरिएको छ। यसरी हेर्दा करिब 2 सातामा रिलिज भएका 5वटा चलचित्रको गीत सङ्गीतमा छक्का पन्जा 3 र नाइ नभन्नु ल 5 का गीत सङ्गीत लामो रेसको घोडा बन्ने सङ्केत देखिएको छ। नायिका रेखा थापाको चलचित्र मालिका कमजोर बन्दा काइरा इन्टो मिन्टो लन्डनमाको गीतले राम्रै दर्शक बटुलिरहेका छन्। यति बेला यूट्यूवमा भ्युज राम्रो आउँदैमा चलचित्रले हङ्गामा मचाउँछ भन्ने चाहिँ होइन, तर यसले एक प्रकारको माहौल भने बनाउँछ। माथि उल्लेख गरिएका 5वटै चलचित्रले यो वर्ष नाफाको व्यापार गर्छन् भन्ने अड्कल काटिएको छ। हजुर दर्शकवृन्द, यी चलचित्र मध्ये तपाईँहरू कुन चलचित्र हेर्न निकै नै एक्साइटेड हुनुहुन्छ, कृपया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। त्यसैगरी नायिका पूजा शर्मालाई कसले यस्ता पनि नायिका हुन्छन् र भनेर कसले भने, अबको रिपोर्टमा हामी तपाईँलाई जानकारी गराउनेछौँ। दर्शकवृन्दहरू, नायिका पूजा शर्माको जिन्दगी र करियरमा धेरै टर्निङ पोइन्टहरू आएका छन्। उनको जीवन जति चाँडो बदलियो, करियर बदलिने त्यति नै समय लाग्यो। हो दर्शकवृन्द, चलचित्र थ्री लभर्समा निर्देशक सुरेश दर्पण पोखरेलले उनलाई काम गराउँदा उनको बजार भ्यालु शून्य थियो। निर्देशक सुदर्शन थापासँग भेट भएपछि पूजाले लगालग चलचित्र खेलिन्, तर उनलाई नायिकाको रूपमा न त दर्शकले नै स्वीकार गरे न त मिडियाले नै। हो दर्शकवृन्द, चलचित्र मधुमास अझै पनि चङ्के पङ्के सङ्ख्यामा काम गर्दा पनि पूजा नायिकाको रूपमा चिनिन सकिनेन्। हो दर्शकवृन्द, पूजाले विगतलाई सम्झिँदै भनिन्, यस्तै पनि नायिका हुन्छन् र भनेर मिडिया र दर्शकबाट धेरै आलोचना खेप्न पर्यो भनेर उनले भन्छन्। हो दर्शकवृन्द, उनी भन्छन्, असफलता र गाली मेरो जीवनमा एकैपटक आएका थिए, तर अहिले दर्शकको माया पाउँदा फुरुङ्ग छु भनेर उनले भन्छन्। चलचित्र प्रेम गीतको उनको करियरका लागि कोसे ढुङ्गा बन्यो। यो चलचित्र हिट भएपछि पूजाको करियर र जीवन दुवै बदलियो। यसपछि त उनी आफै चलचित्र निर्माणमा समेत होमिएकी छिन्। भदौ 22 गते उनले निर्माण गरेको दोस्रो चलचित्र रामकानी रिलिज हुँदैछ। हजुर दर्शकवृन्द, पूजाले फेरि भन्छन्, मेरा लागि मेरा दर्शक नै सबथोक हुन्। दर्शकको मायाले नै म आज यो स्थानमा छु, उहाँहरूलाई निराश कहिले बनाउँदिनँ भनेर उनले भन्छन्। र पूजा यस्तै एक नायिका हुन् जसको भिडियोले यूट्यूवमा अत्याधिक प्रशंसा पाउँछन्। अधिकांश कलाकारलाई दर्शकले मिश्रित प्रतिक्रिया दिँदा पूजा प्रशंसा गर्ने धेरै भेटिन्छन्। पूजा भन्छन्, सायद दर्शकलाई मेरो खुलेर बोल्ने र रमाइलो गर्ने बानी मनपर्छ। पूजाले आफूले जोडी बनाएका नायकहरूमा नायक प्रदीप खड्का विशेष लाग्छन्। पूजा र प्रदीपको व्यथा पनि एउटै छ। पूजाले भनिन्, प्रदीप र म दुवै असफलता भोगेर आएका हौँ। हाम्रो सुरुवाती प्रोजेक्टहरू असफल भए भनेर उनले यसरी भन्छन्। हो दर्शकबिनहरू, तपाईँहरूको आफ्नो विचारहरू कमेन्ट बक्समा लेख्न नभुल्नु।